मेरै घरमा छु। अघि मनिषा बहिनीले मिठो परिचय गराउनु भएको थियो। धेरै पटक आएको छु, सबैजनालाई चिन्दछु। म केहीको भाइ होला, धेरैको दाई पनि हो। यहाँ आइरहँदा अघि त्यो बत्तीहरूमाथि बत्ती बलिरहँदा प्रतिभा म्याम र उहाँको हस्बेन्डसँग हामी सँगै त्यहाँ बत्ती बालिरहँदा मेरो दिमागमा एउटा कथाको याद आइरहेको थियो। एकपटक दिमाग किन्नका लागि प्रशस्त पैसा भएको मान्छे एउटा डाक्टर कहाँ गए। डाक्टरले प्रत्येक मरेको तर भेटरान मान्छेहरूको दिमाग बेच्न राखेको थियो। न्युटनको थियो, आइन्स्टाइनको थियो, अरू अरूको थियो, हाम्रो महाकवि देवकोटाको थियो, सबैको दिमाग थियो। अनि एउटा मान्छेलाई अर्काको भव्य मान्छेको दिमाग राख्न मन लाग्यो र ऊ पैसा बोकेर किन्न गयो र भन्यो डाक्टरलाई, आइन्स्टाइनको कति हो, न्युटनको कति हो, देवकोटाको कति हो, फलानु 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 फलानुको, सेक्सपियरको कति हो, सेलीको कति हो, वर्ड्सवर्थको कति हो। प्रत्येकको दिमागको मूल्य 1 लाख थियो। तर नजिकै भर्खरका बाबु नानीहरूको मस्तिष्क थियो, किसानहरूको मस्तिष्क थियो, भारी बोक्नेहरूको मस्तिष्क थियो, पौरख गर्नेहरूको मस्तिष्क थियो। यसको मूल्य कति भनेर सोधेको, त्यसको मूल्य 10 लाख थियो। पैसा लिएर किन्न जानेले सोध्यो, संसार हल्लाउने दिमागको मूल्य 1 लाख, यी साधारण मान्छेहरूको दिमाग 10 लाख किन? उसले उत्तर दिएको थियो, यिनीहरूको मस्तिष्क प्रयोग भइसकेको छ, यिनले आफ्नो मस्तिष्कबाट जे गर्न सक्थे, राम्रो गर्ने भए राम्रो गरे, ध्वंसात्मक काम गर्ने भए त्यो पनि गरिसके, यिनको मस्तिष्कको प्रयोजन सकिसक्यो। जो खाली मस्तिष्क छ त्यसको मूल्य उर्वर रहन्छ, त्यस कारणले यसको मूल्य चाहिँ 10 लाख भएको। आज म भाग्यवश झन्डै झन्डै 1 लाख मूल्यको हुन लागिसकेको दिमाग बोकेर त्यो 10 लाख मूल्य भएको तन्नेरीहरूको बिचमा आएको छु। कतै 1 लाखबाट बढेर म पनि 2 लाख हुन्छु कि बत्ती साथी राखेर गर्न पाएको छु। त्यस कारणले अहिले समय बडो बलवान छ। यस्तो खुसीको बेला तन्नेरीहरू धेरैजना हुनुहुन्छ। लियोसँग म के कुराले प्रभावित छु भने तपाईँहरू आफै सेल्फ मोटिभेटेड टिम हो। तपाईँलाई लट्ठी लगाएर अघि उद्घोषक बहिनीले बडो राम्रोसँग फर्स्ट सेन्टेन्स नै यस्तो राम्रो प्रयोग गर्नुभयो, कविताको रूपक प्रयोग गर्नुभयो। हामी कसैको आदेश वा उपदेशबाट, कसैले खटाएर यहाँ आएका होइनौँ, आफै प्रेरित भएर आएका हौँ भन्ने पहिलो वाक्यबाट सुरु गर्नुभएको थियो। र यहाँ तपाईँहरू आफै मोटिभेटेड भएर केही गर्नको निम्ति आउनु भएको छ। यो छलफलमा हामी छौँ। यतिखेर चाहिँ मुलुक नेपाल भन्ने यो देश निर्माण भए यता सबैभन्दा ध्वंसात्मक अथवा सबैभन्दा सङ्क्रमण, सबैभन्दा जटिल, सबै कुरा सोच्न जरुरी छ। पाकाहरूले आफूलाई किनारामा राख्न जरुरी छ र पाकाहरू रेफ्री हुन जरुरी छ र खेल मैदानमा तन्नेरीहरूलाई पठाउन जरुरी छ। त्यो तन्नेरीहरूलाई पठाउन जरुरी छ जो तन्नेरी खेलको नियमलाई पालना गर्दछन्। त्यस कारणले आज मलाई खुसी लागेको छ। अघि बहिनीले परिचय गराउँदा भन्नुभएको जस्तो म कविता लेख्छु, म गीत लेख्छु, कविता र गीतको बाटो भएर म जिन्दगी लेख्छु, म जिन्दगीको बाटो भएर मान्छे बाँचेको सपना, संस्कृति, कथा सबै कुरा लेख्छु। त्यो लेखिरहँदा म उज्यालोको खोजी गरेर लेख्छु। तपाईँहरू उज्यालोको बाटोमा हुनुहुन्छ। यो उज्यालो अझ निरन्तर बढ्दै जानेछ, उज्यालो अझ भव्य हुनेछ, सभ्य हुनेछ। आजको कार्यक्रम कार्यक्रम मात्रै हुने छैन, यो कार्यक्रमले एउटा परिवर्तन र एउटा रूपान्तरणको बाटो पनि दिनेछ भन्ने मेरो विश्वास छ। हामीले यो बिचको 50, 60, 80, 100 वर्षको दौरान हेऱ्यौँ भने यो 100 वर्ष हाम्रो, म साहित्यको विद्यार्थी, म अक्षरहरूमा प्राण खोज्दछु, म वाक्यहरूमा प्राण खोज्दछु, म आवाजमा प्राण खोज्दछु। यो 100 वर्ष हामीले गाली गऱ्यौँ, हामीले राणाहरू फटा हुन्, राणा फाले ठिक हुन्छ भन्यौँ, राणालाई धेरै गाली गर्न सक्नेलाई नेता बनायौँ। अनि हामीले पञ्चायत खराब भन्यौँ, पञ्चायतलाई धेरै गाली गर्न सक्नेलाई नेता बनायौँ र पञ्चायत पनि फाल्यौँ। बहुदलीय व्यवस्थाले केही दिएन भन्यौँ र धेरै गाली गर्न सक्नेलाई नेता बनायौँ। 72मा संविधान पनि बनायौँ र अहिलेसम्म पनि हामी गालीको जगमा टेकेर नेतृत्व विकास र परिवर्तन खोजिरहेका छौँ। जति गाली गर्छौँ, जति हकारछौँ, जति घृणा गर्छौँ, घृणाको बदला घृणा नै हुन्छ। यो तन्नेरीहरूले आज बसेको बेला एकपटक हामीभित्र घृणा छ भने आँखा चिम्मा गरेर त्यो घृणा फालौँ, हामीभित्र भएको उज्यालोलाई बाहिर निकालौँ। हामीभित्र अँध्यारो पनि छ र उज्यालो पनि छ। राम्रो कुराको साधना गर्दै गयो भने, राम्रो कुरा कल्पना गर्दै गयो भने, राम्रो कुरा सोच्दै गयो भने, राम्रो स्नेह गर्दै गयो भने त्यो माथि डाँडाको छेउमा गएर राम्रो बोल्यो भने पहाड प्रतिध्वनित भएर राम्रै फर्किन्छ, नराम्रो गर्यो भने नराम्रै फर्किन्छ। त्यो राम्रो र नराम्रो छुट्याउने गरी नयाँ बाटोमा जान तपाईँहरूले समाजलाई लिड गर्नुपर्ने हुन्छ। शेखर कार्कीलाई अघि म जिस्काउँदै थिएँ, आज हामी विकल्पको खोजी गरिरहेका छौँ, वैकल्पिक बाटोको खोजी गरिरहेका छौँ, वैकल्पिक ढङ्गले मुलुक जानुपर्छ, नेतृत्वमा विकल्प, संरचनामा विकल्प, अरू परिवर्तनमा विकल्प हुनुपर्छ भनेर खोजिरहँदा नौबिसीमा बसेको शेखर कार्कीले केही बेला यो संस्थागत भएका पुराना, यसलाई राजनीतिक अर्थ नलगाउनु होला, मैले विश्लेषणको लागि भनेको, शेखर कार्कीले यी पुराना दलहरूबाट मुलुक बन्दैन, मुलुक बन्न हामी जस्तो युवाले नयाँ पार्टी बनाउनुपर्छ भनेर हाम्रो पार्टी बनाउनु भएको थियो। हाम्रो पुस्ताले हाम्रो पार्टी भनेर नयाँ पार्टी बनाउने शेखरहरूलाई सहानुभूति, स्नेह वा सद्भाव भन्दा उपहासले हेऱ्यौँ कि जब जेनजी आन्दोलन भयो, यो आन्दोलनभन्दा पनि म चाहिँ क्रान्ति ठान्दछु, यो क्रान्ति भयो, त्यसपछि विकल्पको कुरा तयार भयो नि त। खानी खोलामा एउटा तन्नेरीले सोचेको चिज त मुलुकको राजनीतिको मूल प्रवाहमा आएको छ नि। त्यसैले तपाईँले कुन बेला कहाँ बसेर के सोचिरहनु भएको हुन्छ, त्यसको परिणाम के हुन्छ थाहा हुँदैन। तर प्रेमपूर्वक यस्तो भव्य समारोह, नाच्नु छ, गाउनु छ, तपाईँहरू कुरा सुन्नु छ, धेरै कुरा गर्नु छ र मैले यहाँ धेरै पटक धेरै कुरा भनिसकेको पनि छु। त्यस कारणले हामीले सद्भावका साथ समाजको रूपान्तरण गरौँ। सधैँ मैले भनेको यो देश बहुलतामा बाँचेको देश हो। अरू देश एउटा धर्मको देश हुन्छ, मेरो धर्म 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 मिलेको महाधर्मको देश हो। अरू देश एकै खाले भूगोल हुन्छ, हाम्रो फरक फरक भूगोल मिलेको भूगोल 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 महाभूगोलको देश हो। अरू कुनै देश एउटा संस्कृति मात्रै भएको देश हुन्छ, मेरो देश संस्कृति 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 मिलेको महासंस्कृतिको देश हो र यो मानवताको देश हो, मान्छेलाई माया गर्ने देश हो। हामी रत्नाकर डाँको वाल्मीकि भएको देखेको पढेर आएको मान्छे हो। हामीले राम भनेको भगवान्ले सबरीको जुठो खाएको कथा पढेर आएको हो। हामीले पूजा गर्ने वेद एउटा मत्स्यगन्धाको कोखबाट जन्मिएको व्यासले लेखेको कुरा पढेर आएको मान्छे हो। तर हामीले दक्ष प्रजापतिको टाउको काटेर बोकाको टाउको लगाएको भनेको कथा पढेर आएको। आज शल्यक्रिया त्यही रहेछ नि, होइन? हामीले स्वस्थानी पढ्दा तसलामा गोमा भनेर पढेर आएको संस्कृति हो, तर आज टेस्ट ट्युब बेबी हुँदो रहेछ नि, होइन? एउटा हात्तीले भगवान्लाई सम्झिँदा भगवान् आएर सुदर्शन चक्रले ग्रहलाई काटेर बचायो भनेको थियौँ, तर यहाँ टक्क सम्झिँदा एक फोन हान्दा अमेरिकामा हेलो भन्ने चिजको कन्सेप्ट त्यहाँबाट आएको रहेछ नि, होइन? त्यस कारणले हामी शिक्षा भनेको स्थूलबाट, प्रमोद सर त्यहीँ हुनुहुन्छ, क्याम्पस चिफ हुनुहुन्छ, मेरो प्रिय साथी हुनुहुन्छ सर, शिक्षा भनेको स्थूलबाट सूक्ष्मतातिर जाने हो नि, होइन? हाम्रो यो स्थूलबाट सूक्ष्मतिर जाउँ, समाजको सूक्ष्म सूक्ष्म कुरालाई बुझौँ, हाम्रो धर्म बुझौँ, हाम्रो संस्कृति बुझौँ, हाम्रो अपनत्व बुझौँ, हाम्रो प्यार बुझौँ, माटो बुझौँ र ममता बुझौँ र हाम्रा भाइ बहिनीहरूलाई बुझौँ। अगाडि 12 जना भाइ बहिनीहरूले नाचिरहेका थिए, मैले गनेका थिएँ, उनीहरू 12 जना थिए डेरवाका भाइ बहिनीहरू। यिनीहरूको 12 थरी लुगा थियो, हातमा राष्ट्रिय झन्डा थियो र उनीहरूले मिठो देश जोडेको गीत गाइरहेका थिए। यिनीहरू देश जोड्ने गीत गाइरहेका छन्, यिनलाई हामीले देश जोड्ने मन्त्र सिकाइरहेका छौँ कि देश तोड्ने मन्त्र सिकाइरहेका छौँ? यी कुराहरूमाथि बहस गरौँला। आज यो रमाइलो कार्यक्रम छ, लामो चिज गर्नुपर्छ। म यस्तो भव्य समारोहमा त बोलिरहन सक्छु, 30 वर्ष रेडियोमा बोलेर अगाइन, 10 वर्ष बिबिसीमा बोलेर अगाइन, अहिले त म किन अगाउँछु र, होइन? तर म टुङ्ग्याउँछु, तर हामी फेरि अनौपचारिक छलफल गरौँला। तर म्याम, आज तपाईँलाई भेटेँ, मेरो ठुलो श्रद्धा छ तपाईँका प्रति। छोरीहरूलाई, आँटी छोरीलाई बाघले पनि खाँदैन। यो आँटी छोरीहरू सडकमा निस्किनु पर्ने यो युग हो। तपाईँलाई देख्दा, तपाईँको आदर्श जोडी देख्दा, तपाईँको व्यवहार देख्दा, तपाईँको बोली, तपाईँको प्रेजेन्टेसन, तपाईँको सद्भाव, तपाईँको हार्दिकता र अनुहारमा त्यो उज्यालो देख्दा छोरीहरूको देश हुन लागेको हो कि जस्तो लागेको छ। तपाईँ र तपाईँले नेतृत्व गरेको यो संस्थाले समाजको रूपान्तरणलाई धेरै काम गरोस्। त्यो बेला कहीँ कतै मलाई सधैँ प्रमुख अतिथि भइरहनु जरुरी छैन। यो खानी खोलाका मेरा प्रिय भाइहरूलाई थाहा छ, म जहिले पनि आइरहेको हुन्छु अनि बस्नुहोस् प्लिज, अनि भइरहेको हुन्छु। म भन्दा भन्दै दुईवटा चिज चाहिँ तपाईँहरूलाई भनौँ। यो ठाउँ एउटा यस्तो छ, म जन्मेको भएर मैले प्रशंसा गरेको छैन। मैले जे अहिले भनिरहेँ त्यो चिज प्र्याक्टिसमा ल्याएको। झुमा लिम्बू नाम सुन्नुभयो होला, रैथाने सङ्गीतमा आज भयङ्कर ठुलो रिसर्च गरेको, रैथाने सङ्गीतको ज्ञाता एकदम राम्रो स्कलर हो नि, तर त्यो स्कलर हुने सम्भावना खानी खोलाले आजभन्दा 10 वर्ष पहिला देखेको थियो। मभन्दा 20 वर्ष कान्छी होलिन्, तर उनलाई हामीले प्रमुख अतिथि बनाएर कार्यक्रम गरेका थियौँ। आज सगर्व भन्न सक्छौँ, खानी खोलाले ताप्लेजुङको लिम्बू आमाको एउटी छोरीलाई यहाँ प्रमुख अतिथि बनाएको थियो भनेर भन्न सक्छौँ, होइन? होइन, आज भन्न सक्छौँ नि, मुलुकले खोजेको त्यो हो नि। अनि हामीले धर्मेन्द्र झा, जो जनकपुरमा धर्मेन्द्र विह्वल भनेर मैथिलीमा लेख्नुहुन्छ, हामीले यहाँ तिनलाई यहाँ बोलाएर ल तिम्रो जसरी झुमाले पालम गाएकी थिइन्, तिम्रो मिथिला गाउँ, विद्यापति गाउँ भनेर हामीले गाउन लगायौँ, उहाँलाई प्रमुख अतिथि बनाएर ताली बजायौँ। हामीले अरू धेरै प्रोफेसरहरू, कानुनविदहरू, धेरै मान्छेलाई यो खानी खोलामा हामी मल्टी कल्चर हो जो हाम्रो, त्यसलाई एक्सचेन्ज गर्न चाहन्छौँ, जोड्न चाहन्छौँ र लैजान चाहन्छौँ। यी भाइ बहिनीहरू जो छन्, दाईहरू हुनुहुन्छ, दिलीपजी सबभन्दा पहिलो अध्यक्ष अगाडि हुनुहुन्छ, उहाँ यो टिम सबैले चाहिँ एक प्रकारको समाजलाई जोड्न चाहेको छ, जोडेको छ। र मलाई भन्नुहुन्छ भने म यहाँका भाइ बहिनीहरूले हुर्काएको दाई हो। शेखर कार्कीले 54 सालमा रेडियो नेपालमा बोल्दै गरेको नवराज लम्साललाई खोजेर अन्तर्वार्ता गरेका थिए, त्यो अन्तर्वार्ता छापेर प्रचार प्रसार गरेका थियो। यी भाइ बहिनीहरूले उठाएको दाजु म हो, मै भाइ बहिनीहरूको साथमा छु। मैले अघि म सधैँ प्रमुख अतिथि हुनुपर्छ जरुरी छैन। तपाईँको टिमलाई कुनै दिन यो देश के हो, कविले देखेको देश के हो, तपाईँलाई आवश्यक पऱ्यो भने मलाई बोलाउनुहोस्। तपाईँको टिमसँग बन्द कोठामा कालो चिया खाएर यो देशको बारेमा कुरा गरौँला। सुदूर पूर्व के हो, सुदूर पश्चिम के हो, जनकपुर त्यहाँ नाम जनकपुर राख्दैन जनकपुर भयो कि जनकपुर हुनुमा के भयो कि सोलु हुनुमा के छ, काठमाडौँ हुनुमा के छ, हाकु पटासी हुनुमा के छ, खी हुनुमा के छ, धिमे हुनुमा के छ, त्यो बुलिन लाउनुमा के छ, हैन, राजमती हुनुमा के छ। त्यो काठमाडौँभन्दा बाहिरको काठमाडौँ ललितपुर भक्तपुरभन्दा 74 जिल्लाबाट गएको मान्छेले छोपिएर रियल काठमाडौँ छोपिसक्यो, तर त्यो बिर्को निकालेर रियल काठमाडौँ उठाउने कसरी हो? बस त्यसबारेमा बहस गर्नु पऱ्यो भने हामी गरौँला। यी भाइ बहिनीहरूलाई कला, संस्कृति, भाषा, सभ्यता सिकाउनु छ, जिन्दगी सिकाउनु छ। र जाँदा जाँदै म 57 वर्ष भएँ, मेरा धेरैजना साथीभाइहरू हुनुहुन्छ। यो मेरो सानी छोरी 10 वर्षकी अगाडि छिन्, कक्षा 4 मा पढ्छिन्। यिनी 57 वर्ष भएको दिन आज मैले बाँचे जस्तै समाज पाउँछन् कि पाउँदैनन्? यिनले, यी भाइ बहिनीहरूले पाउँछन् कि पाउँदैनन्? म 57 वर्ष भएँ, यो पुस्ता तपाईँहरू सबै 57 वर्ष पुग्दा यो हिमाल के हुन्छ, यो पहाड के हुन्छ, यो नौबिसेको खोला के हुन्छ, यो खानी खोलाको यो आसपास के हुन्छ, यो भवन के हुन्छ, संसारको ग्लोबल वार्मिङ के हुन्छ, हिमाल के हुन्छ, समुद्र के हुन्छ, जीवजन्तु जनावर के हुन्छ। आज स्कुल पढिरहेका डेरवाकका बाबु नानीहरूले नाचे, यिनीहरू मेरो उमेरमा आउँदा संसारका मूल समस्या के हुनेछन्? के आज यिनले झोलाभरि बोकेको किताबमा यिनले जे पढ्छन्, पढेको कुराले भोलिको समस्या समाधान गर्ने सूत्र दिन्छ कि दिँदैन? मैले मञ्चमा रहेको भाषणले उनीहरूलाई त्यो सूत्र दिन्छ कि दिँदैन? हाम्रा कार्यक्रमहरूले दिन्छ कि दिँदैन? मलाई ती कुराहरूले पनि पोल्छन्। कहिलेकाहीँ तन्नेरीहरूसँग बसौँला, भाइ बहिनीहरूसँग बसौँला। अघि एकजना सरले स्कुलमा तपाईँलाई बोलाउँछु, शेखरजीसँग कुरा भएको छ भन्नुभएको थियो। समय ढिलो चाँडो होला, 15 दिन ढिलो चाँडो म जरुर आउँछु। यी भाइ बहिनीहरूलाई समस्याबाट कसरी मुक्त गर्ने त्यो कुरा सिकाउनु जरुरी छ। संसारभरि आत्मदाह र आत्महत्याको समस्या छ। त्यो आत्मदाह आत्महत्याको समस्या दिनहुँ बढेको छ र मान्छे एउटी आमा बच्चालाई च्यापेर नदीबाट हाम फालेर मर्न थालिसकिन्। त्यो समस्याका बीच आज हाम्रो भूमिका के हुन्छ? एउटा कविको भूमिका के हुन्छ? एउटा समाजसेवीको भूमिका के हुन्छ? यस्तो प्रसिद्ध अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको भूमिका के हुन्छ? बस यसतर्फ सोच्न जरुरी छ। मान्छेलाई घृणा होइन, प्रेम गर्नु छ, मान्छेलाई माया गर्नु छ, यिनीहरूलाई जिन्दगी सिकाउनु छ र जिन्दगीबाट माथि उठाउनु छ। त्यसतर्फ हामी क्रियाशील हुन सकौँ। हामी सबैलाई सद्भाव मिलोस् र सबभन्दा ठुलो सद्बुद्धि म र मेरो पुस्तालाई मिलोस् कि यो पुस्तालाई प्रेम गरेर अँगालो हालेर सँगै लिएर हिँड्ने प्रेरणा हामीलाई पनि मिलोस् र तपाईँहरू पनि अघिल्लो पुस्तासँग केही सिक्नुहोस् र यो कार्यक्रम आजको भव्यतापूर्वक सम्पन्न पनि होस्। म तपाईँहरूसँग सँगै रहनेछु, साँझसम्म सँगै रहनेछु। मलाई आमन्त्रण गर्नुभयो, बडा खुसी लाग्यो।